नमस्कार। कक्षा 12 को निबन्ध सङ्ग्रहमा पर्ने हाय हाय अङ्ग्रेजी प्रस्तुत गर्न गइरहेको छु तपाईँहरू समक्ष र यो सीबीएसई अन्तर्गत कक्षा 12 मा पाठ्यक्रममा अन्तर्भुक्त गरिएको छ। र यस निबन्धमा लेखक लक्ष्मीप्रसाद देवकोटाले हाय हाय अङ्ग्रेजी भनेर अङ्ग्रेजीको बढी बढाइ गर्न खोजेका छन्, पहिला हाय हाय गर्न खोजेका छन् र पछि गएर फेरि अङ्ग्रेजी सँगसँगै हामीले आफ्नो भाषा संस्कार संस्कृतिको पनि जगेडा गर्नुपर्छ, उसको सेवा गर्नुपर्छ भन्न खोजेका छन्। र यहाँ निबन्ध यसरी सुरु हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले हाय हाय अङ्ग्रेजी निबन्ध यसरी सुरु गरेका छन्। अब सुरुमै भनेका छन्, म जब 8 वर्षको उमेरमा थिएँ तब मेरो दाजैजी भर्खर जस्तो एन्ट्रेन्स पास भएर त्यस जवानीको ट्युसनगिरीमा महिनाको 30 सय उपर कमाउनु भएको थियो। म उहाँलाई दुनियाँको आदर्श ठान्दथेँ। र उनले देवकोटाले यहाँनिर आफ्नो निबन्धमा नै सुरु गरेका छन् र जब उनी 8 वर्षका थिए र 8 वर्षको हुँदा नै उनका दाजैले अथवा उनको दाजुले इन्ट्रेन्स पास गरेर अथवा कलेज सकेर भनौँ, कलेज सकेर त्यस पछाडि उनले ट्युसन गर्न थालेको र ट्युसन गरेर महिनाको 100 उपर भनेको त्यस बेला जब यो निबन्ध लेख्यो त्यतिखेर महिनाको 100 कमाउनु भनेको अहिले अब लाख रुपियाँ कमाउनु बराबर हुन्थ्यो, 100 उपर कमाउनु हुन्थ्यो। र देवकोटा उनका दाजुलाई दुनियाँको सबैभन्दा आदर्श व्यक्ति भनेर धेरैपल्ट प्रश्न पनि आउँछ, दुनियाँको आदर्श व्यक्ति भनेर देवकोटाले कसलाई मान्थे, हाय हाय अङ्ग्रेजी निबन्धमा कसलाई मानेका छन् भन्यो भने उनका आफ्नै दाजुलाई उनी मान्थे, किनभने उनका दाजुले एन्ट्रेन्स पास गरेर ट्युसन गरेर उनले धेरै पैसा कमाउन थालेको थिए। आज पनि काठमाडौँ उपत्यकामा काठमाडौँ का वरिपरि ट्युसन गरेर मानिसहरू धेरैजनाले जीविका गरेका छन्। दार्जिलिङ, सिक्किमदेखि कति ठाउँका मानिसहरू पनि त्यहाँ गएर ट्युसन गरेर आफ्नो जीविका चलाइरहेका छन् र आज ट्युसनगिरी आज पनि काठमाडौँमा छँदैछ, त्यतिखेर पनि थियो। र अझै यहाँ भन्छन् उनी त्यसरी अब उनकी आमाले पनि उनलाई भन्थे, माताजी पनि बराबर त्यसरी पढ्नुपर्छ बाबै, दाजु जस्तै बनेर रहेको अङ्गुलीको उहाँलाई देखाउने गर्नुहुन्थ्यो। घरिघरि दाजु जस्तै भएर बस्नुपर्छ नानी, पढ्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर आमाले पनि घरिघरि उनलाई भन्थे। र अझै उहाँको मास्टरमा हुनुपर्ने जुन उहाँको भनेको उहाँको दाजुमा मास्टरमा हुनुपर्ने जुन धाक थियो, प्रभाव थियो, दबावट थियो, गाम्भीर्य थियो, त्यो देख्दा उनलाई पनि अथवा देवकोटा स्वयं आफैलाई पनि त्यस्तै हुने रहर थियो र कहिले छिटो छिटो गरेर स्कुल पढिसक्ने, त्यहाँदेखि कलेज पढ्ने र कलेज पढिसकेर दाजु जस्तै ट्युसनगिरी गरेर त्यस्तै धाक प्रभाव देखाउने, दबावट, विद्यार्थीहरू दबावट गरेर एकदम गम्भीर भएर बसेर एकदम ट्युसनगिरी गरेर मास्टरी गर्ने भन्ने उनलाई इच्छा थियो। हुन त अब त्यस बेला विद्यार्थीहरूलाई पढाउँदाखेरि धाकिलो पाराले रवाकिलो दबावट गरेर पढाइन्थ्यो भने आजभोलिको शिक्षा प्रणाली त्यस्तो छैन। आजका नानीहरू साथी सरह एकदम माया गरेर पढाउन थालिएको छ र हो पनि आजको जमानामा नानीहरूको मन बुझेर पढाउनु पर्ने हुन्छ। र यो त्यस जमानाको जब उनी पहिला त्यस बेला पहिले पास गर्नु भनेको मानव संसारको शिखर जस्तो लाग्दथ्यो। म विद्याको मोहनीलाई त्यहाँभन्दा पनि माथि चढेको देख्न सक्दिनथेँ। अङ्ग्रेजी भडबडाउन सक्नुमा नै महात्म्य हुँदो रहेछ भन्ने लाग्दथ्यो र म पैसा कमाउनुपर्छ, मास्टर बन्नुपर्छ अथवा हुनुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छ भन्ने कुरा उनको दिमागमा घुमिबस्थ्यो। दाजुले उनकी आमाले भनेको कुरा घुमिबस्थ्यो। उनकी धाई आमाले पनि अथवा उनलाई स्याहार सुसार गर्ने जुन आमा थिइन्, ती धाई आमाले पनि त्यही नै कुरा भन्छन्। अनुसरण के अरे अक्षरश अनुसरण गर्न चाहन्थे। आमाले पनि अथवा आफ्नै धाई आमाले पनि उनलाई त्यही कुरा भन्थे, पढ्नुपर्छ, मास्टर हुनुपर्छ भनेर। अनि कति दुःख, चिच्याहाट, कति चिन्ताहरूको साथ त्यो मास्टर बन्ने व्यक्तिले जीवन निर्वाहको निर्मोहनीमा आत्मालाई साधारणको धुली धुला धुली सरतामा राख्नु पर्दथ्यो र उच्च गगन देख्दा देख्दै भुइँमा बसेर झुकिरहनु पर्दथ्यो अथवा त्यो मास्टर हुनको लागि कति दुःख कष्ट गर्नु पर्थ्यो भन्ने कुरा उनलाई राम्ररी थाहा थियो र उनी त्यो मास्टर हुन चाहन्थे। उनकी आमाले पनि, उनकी धाई आमाले पनि मास्टर हुन दुःख गर्नुपर्छ छोरा, पढ्नुपर्छ भनेर भन्थे र भनेको हुनाले गर्दा उनी एकदमै त्यही लक्ष्यमा थिए, दाजुलाई उनी आदर्श मान्थे। अब यति गर्दै उनी के भयो, जब उनीले पढ्दै पढ्दै पहिलो पास गरे, त्यस पछाडि एन्ट्रेन्सको मोहनीले उनलाई बोलायो र एन्ट्रेन्स गर्न थाले। अनि अब एन्ट्रेन्स भनेको प्रवेशिका भनिन्छ अथवा स्कुली शिक्षा सकेर कलेज जाने जुन शिक्षा थियो त्यहाँ उनी थाले। त्यसै गर्दै गर्दै उनलाई थियो घरिघरि लाग्थ्यो मलाई पढ्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने आमाको भनाइ उनलाई घरिघरि कानमा आइबस्थ्यो। त्यही मोहनीले उनलाई कुदाइबस्थ्यो। दरिद्रताको घरमा शिशु हृदयमा पनि आर्थिक अन्वेषण नै जीवन हो भन्ने सजिलोसँग अङ्कित रहन्छ। र घरमा दरिद्रता छ अथवा पैसा रुपियाँको कमी छ, दाजुले त कमाइ गर्दैछ, ट्युसन गर्दैछ, मैले पनि ट्युसन गर्नुपर्छ। र यो जुन आर्थिक अन्वेषण छ अथवा आर्थिक दुःख कष्ट छ, आर्थिक भनेको पैसा रुपियाँको अन्वेषण भनेको पैसा रुपियाँको दुःख हुन्छ भनेर सबै बालबच्चाहरूले, नानीहरूले पनि घर घरको आफ्नो अवस्था पत्तो लगाएका हुन्छन्। अन्वेषण भनेको पत्तो लगाउनु, आर्थिक भनेको पैसा रुपियाँको अवस्था पत्तो लगाइसकेका हुन्छन्। देवकोटाले पनि आफ्नो घरमा दुःख छ भनेर पत्तो लगाइसकेका थिए। अब पैसा कमाउनु र घर उज्यालो बनाउनु, दाजुलाई मद्दत गर्नु, दुध भात सबैलाई खुवाउनु उनको विचार थियो। सबैलाई दुध भात खुवाउनु भनेको सबैलाई सुख शान्ति दिने, आमालाई सुख शान्ति दिने, दाजुलाई सुख शान्ति दिने उनको विचार थियो। र भातको उनी यति बेसी पढ्थे कि म भातमा स्वाद पाउँदैन थिएँ, मेरो मगज हर हमेसा गाँजा खाए झैँ बाबुराम मास्टरका भूगोलका पाठहरूमा घुमिरहेको हुन्थ्यो। भनेको बाबुराम मास्टरले, मास्टरको नाम हो, उनलाई पढाउने शिक्षकको नाम हो, र उनले भूगोल कसरी पढाउँथे त्यो सबै उनको दिमागमा एकोहोरो घुमिबस्थ्यो। जसरी गाँजा खाएको मान्छे एकोहोरो हुन्छ त्यस्तै एकोहोरो भएर उनी पढाइमा लागिबस्थे र विभिन्न खालका पत्र किताबहरूका पत्रहरू पल्टाउँथे, त्यसकै सँगै सपना देख्थे, सुत्दा पनि किताबहरूकै सपना देख्थे र सुत्दा पनि त्यो किताबकै चिरानी लगाएर सुत्थे। कता कता उनले यो हाय अङ्ग्रेजी किताबमा अथवा निबन्धमा आफ्नो जीवनको जुन दुःख छ, जीवनमा भएको कुरा दुःख पनि उनले व्यक्त गर्न खोजेका छन्। र उनी राति 12 बजेसम्म अथवा पढ्थे, राति 12 बजीसम्म पढ्थे, बिहान फेरि 5 बजेदेखि फेरि पढ्थे। पढाइ नै उनको जीवन थियो। र अब जसले बेसी पढ्छ, बिहान बेलुका समयमा बेसी पढ्यो भने नानी त्यो अवश्य पनि शिखरमा पुग्छ। र देवकोटालाई आज दुनियाँले मान्छ, महाकवि भनेर हामी जान्दछौँ। हुन त यहाँ उनको निबन्ध पढ्दैछौँ, तर उनलाई महाकवि भनेर चिनेका छौँ, संसारले चिन्छ। निबन्ध पनि लेखेका छन्, कथा पनि लेखेका छन्, नाटक पनि लेखेका छन्, तर कविता कति लेखे कति लेखे, त्यसले गर्दा उनलाई महाकवि भनेर जानिन्छ। किनभने उनी यति बेसी पढ्थे र पढ्नु र त्यही भएर अहिलेको जीवन नानीहरूलाई पनि विद्यार्थीहरूलाई पनि पढ्नुपर्छ, पढेन भने केही हुँदैन भन्ने सन्देश पनि यो निबन्धले दिन खोजेको छ। अब उनले पढाइ थियो 9 वर्षको, 9 वर्षको पढाइलाई उनले 5 वर्षमा सिद्ध्याए। 9 वर्षमा सक्ने जुन शिक्षा के अरे जुन नियम थियो त्यो 5 वर्षमा उनले सिद्ध्याए। यति बेसी पढे अनि त्यहाँदेखि उनले त्यो पढ्दा भातमा स्वाद पाएनन्, अनुहारमा कहिले ऐना हेरेनन्। अनि त्यहाँदेखि उनले जुत्तै जबसम्म म यो पाठ पढिसक्दिनँ, जबसम्म म मेरो यो उद्देश्य पुरा गरिनँ तबसम्म म जुत्ता लगाउँदिनँ भनेर उनी जुत्तै लगाउँदैन थिए, जुत्ता नलगाइ नै उनी कलेज जान्थे। यसरी उनी पढ्थे। पढ्दै पढ्दै अब उनले स्कुली शिक्षा सके र त्यस पछाडि उनी अब फेरि उनलाई बिए पढ्ने इच्छा भयो। बिए पढ्ने इच्छा भयो, बिए भनेको अब कलेज जाने इच्छा भयो। बिएको मोहनीले उनलाई अनि र उनी त्रिचन्द्र कलेज आज पनि नेपालमा छँदैछ, कलेजमा उनी भर्ना भए र उनले त्यहाँ बिए पढ्न थाल्दाखेरि उनी बस पढ्नमा व्यस्तै हुन्थे। र उनी विशेष गरेर अब अहिले पनि देवकोटा विलियम वर्ड्सवर्थ, अङ्ग्रेजी कवि विलियम वर्ड्सवर्थ प्रभावित भएर कविता लेखेका हुन् भनिन्छ। उनका धेरै कविताहरू रोमान्टिक छन् अथवा स्वच्छन्दवादी छन्। विलियम वर्ड्सवर्थकै then हो, उनीबाट प्रभावित भएर यसो गरेका भनेर भनिन्छ। उनले विलियम वर्ड्सवर्थका कविता त कति पढे कति पढे, त्यसबाटै प्रभावित भएर उनले अङ्ग्रेजीमा लेख्न थाले। नेपालीमा पनि लेख्थे उनले कविता, तर अङ्ग्रेजीमा पहिला पहिला अङ्ग्रेजीमा उनले कविता लेख्न थाले र कविता यति बेसी लेखे अङ्ग्रेजीमा। र उनी अब अझै भनेको छन्, जब म बिए भएँ तब दिनको 13 घन्टा जति ट्युसन गर्न लागेँ। उनी अब पैसा कमाउन थाले। बिए गरिसकेपछि उनले 13 घन्टा ट्युसन गरेर पनि उनी अगाडि पढ्दै।
कमाउनुपर्छ, अङ्ग्रेजीमा पढाउनुपर्छ, मास्टर बन्नुपर्छ भन्ने उनको दिमागमा घुमिराखेको थियो। उनका आदर्श व्यक्ति उनका दाजुको ट्युसनगिरी रवाफ, उनको जुन पर्सनालिटी थियो अथवा दाजुको जुन व्यक्तित्व थियो त्यो उनको दिमागमा घुमिबस्थ्यो र आमाले भनेको कुरा पढ्नुपर्छ छोरा भनेको कुरा उनी घुमिबस्थ्यो र उनी अनि कमाउनुपर्छ भन्ने त्यही उद्देश्य लिएर उनी पढि नै बस्थे, पढि नै बस्थे। अब म अङ्ग्रेजीमा विचार गर्दथेँ, अङ्ग्रेजीमा नै बोल्दथेँ, नेपाली बोल्दा लाटो लाटो हुन्थेँ, अङ्ग्रेजी बोल्दा मलाई प्रशंसाको नजरले मुख ताक्थे। र उनी बिए गर्दा अथवा उनी कलेज पढ्दा अङ्ग्रेजी बोल्थे, अङ्ग्रेजी बोल्ने साथीहरूलाई मात्रै उनी साथी बनाउँथे, अरू अनि उनको अङ्ग्रेजीको प्रशंसा पनि गरिन्थ्यो, सबैले प्रशंसा गर्थे र उनले अङ्ग्रेजी भडबडाएको देखेर अरू कतिजना सबै पढ्थे र उनी आफै पनि घमण्ड गर्थे। नाक भुइँमा जोतिन्थ्यो उनको, अथवा उनी एकदमै नाक ठुलो पारेर हिँड्थे। र अलि प्राचीन सभ्यता संस्कृतिमा श्रद्धा थियो, तैपनि केही पुगेको छैन वा केही थप्नु अथवा सुधार्नु अथवा बढाउनु पर्छ भने जस्तो उनीलाई लाग्थ्यो। र उनी पण्डितका छोरा थिए र उनी पण्डितका छोरा भएको हुनाले गर्दा उनलाई उनको पण्डित बाबुलाई संस्कृतको ज्ञान थियो, उनलाई पनि धेरै संस्कृतको ज्ञान थियो। र तर उनलाई कस्तो लाग्थ्यो भन्दा संस्कृतमा अथवा हाम्रो परम्परावादी नेपाली परम्परामा चाहिँ अलिक केही पुगेको छैन जस्तो लाग्थ्यो। त्यसैले गर्दा मानिसहरू धेरै अङ्ग्रेजी बोल्न रुचाउँछन् भने जस्तो लाग्थ्यो। अनि अब त्यसो हुँदा चाहिँ संस्कार संस्कृति सभ्यतामा अलिक आधुनिकता ल्याउनुपर्छ भने जस्तो लाग्थ्यो। यसैले गर्दा उनीले केही सुधार्नुपर्छ भने जस्तो लाग्थ्यो। अनि अब म सुधार गर्न चाहन्थेँ, नवयुग ल्याउन चाहन्थेँ र हाम्रो नेपाली समाजमा, नेपाली संस्कार संस्कृतिमा, रीतिथितिमा, सभ्यतामा उनी सुधार ल्याउन चाहन्छन्। अङ्ग्रेजी पढेर, अङ्ग्रेजीबाट प्रभावित भएर अङ्ग्रेजीमा उनले विभिन्न पढेका किताबहरू, पुस्तकहरूद्वारा उनी प्रभावित भएर हाम्रो नेपालीमा पनि सुधार ल्याउन चाहन्थे। धेरैपल्ट सिबिएससीमा प्रश्न आउँछ, उनी के सुधार ल्याउन चाहन्थे, किन नयाँ युग अथवा नयाँ युग ल्याउन चाहन्थे भनेर प्रश्न आउँछ। यो प्रश्नको उत्तर हामी यहीँ पाउँछौँ। अब जहाँ सारा नेपालीहरू अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखहरू लेख्न सकुन्, भौतिक र रसायनका किताबहरू पढेर नवीन आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू रसायनका फर्मुला जानुन्, जहाँ मान्छेको सुखको जीवनको कक्षा बढोस्, जहाँ नेपालीहरू विज्ञापनका राता राता भगेरा टाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक पिट्न सकुन्, म के सुधार गर्न चाहन्छु म भन्न सक्दिनँ। उनी भन्छन् अब यहाँ उनी धेरै नेपालीमा सुधार ल्याउन चाहन्छन्, नेपालीहरूले सबैले अङ्ग्रेजी बोलुन्, अनि त्यहाँदेखि नेपालीहरूले अङ्ग्रेजीमा पढ्न पनि लेख्न पनि सकुन्, भौतिक विज्ञान, रसायन विज्ञान भनेको यो केमिस्ट्री, त्यहाँदेखि फिजिक्स मात्रै होइन, मार्शलका कुराहरू, अर्थशास्त्र भनेको इकोनोमिक्सका कुराहरू, समाजशास्त्रका कुराहरू, सोसियोलोजीका कुराहरू आदि सबै नेपाली अङ्ग्रेजी नेपालीमा लेखियोस् अथवा यी सबै कुराहरू पढ्न सक्थे, सबले सकुन्, अङ्ग्रेजी जाने भने सबले यो कुरा पढ्न सक्छ लाग्थ्यो। वैद्यहरूले अब जडीबुटीहरू पनि लगेर विज्ञानसँग जोडेर, साइन्ससँग जोडेर त्यसका फर्मुलाहरू बनाउन्, जसैले विज्ञानले विभिन्न फर्मुला बनाएको छ, हाम्रो वैद्यलाई अथवा हाम्रो जडीबुटीलाई पनि सुधार ल्याएर विज्ञानको फर्मुलासँग जोड्नुपर्छ र यसो गरे नेपाली जीवन सुखदायक हुन्छ भनेर उनी सम्झन्छन् र समाजमा सुधार ल्याउन चाहन्छन्। उनी के सुधार ल्याउन चाहन्छन्, नयाँ युग के कस्तो खालको नयाँ युग ल्याउन चाहन्छन् भन्दा उनी हरेक नेपालीहरूले अङ्ग्रेजी बोलेको, अङ्ग्रेजी लेखेको, अङ्ग्रेजीका फर्मुलाहरू, अङ्ग्रेजीका मा लेखिएका सम्पूर्ण पुस्तकहरू पढ्न सकुन् भन्न चाहन्छन्, त्यो सुधार ल्याउन चाहन्छन्। अझै उनी भन्छन्, कलमले मलाई विकास गरेर लग्यो र अलिअलि देशकाल परिस्थिति बुझ्दै बुझ्दै आएँ र तर अङ्ग्रेजीले अझ मलाई अनुवाद र नक्कल बनाउन खोज्छ, मलाई बराबर एक्सप्लोइटर, अर्काको रचना विचारको सामग्री बनाएर धनी हुन खोज्ने भन्ने नाम पनि समालोचकहरूले दिए। अब उनी अङ्ग्रेजी यति साह्रो बोल्थे, अङ्ग्रेजीमै सबै कुरा गर्थे र कता कता उनलाई कता कता के हुन थाल्यो उनका साथीहरूले अब उनलाई अब यो त अङ्ग्रेजीकै एक्सप्लोइटर भयो, अङ्ग्रेजी नै बोल्दा बोल्दै अब अङ्ग्रेजी नै भइसक्यो, आफ्नो भाषा संस्कृति बिर्स्यो भने जस्तो गर्थे।
र कता कता उनलाई पनि अब के लाग्न थाल्यो, म अनुहार पो भएँ कि वा विलियम वर्ड्सवर्थलाई पढ्दा पढ्दै अङ्ग्रेजीबाट प्रभावित भएर म अङ्ग्रेजी नै कोही नक्कल मात्रै गर्न थालेँ कि बा भन्ने उनलाई पनि अब कता कता त्यो दिमागमा आउन थाल्छ। अनि त्यसरी दिमागमा आउन थालेर उनलाई ती साथीहरूले भनेको कुराहरू अब दिमागमा आउन थाल्छ। नेपालीको रूपान्तरण गर्दा गर्दै नेपालीलाई अङ्ग्रेजीलाई नेपालीमा रूपान्तर ढङ्गले निकाल्थेँ। यद्यपि मैले सचेत अनुकरण हरहमेसा होसियार साथ हटाएको थिएँ। उनी लेख्दा, कविता लेख्दा पनि विलियम वर्ड्सवर्थबाट प्रभावित भएको हुनाले गर्दा कता कता विलियम वर्ड्सवर्थकै कविता हो कि जस्तो लाग्छ उनलाई उनका कविताहरू। र भरिसक्यो उनी कोसिस गर्थे अङ्ग्रेजीका लेखहरू पढेर कविताहरू पढेर नेपालीमा लेख्दाखेरि त्यो अङ्ग्रेजीपना नआओस् भन्ने उनलाई लाग्थ्यो, नेपालीपना जोड्न खोज्थे, तर पनि कता कता त्यो कुरा उनलाई पनि कता कता दिमागमा लागेको थियो उनका साथीहरूले भन्थे। र अर्को अचेत प्रतिध्वनिहरूसँग सचेतको जो कक्षामा घुस्न घुस्न खोज्दथे र उनी कहिले कहिले अङ्ग्रेजी पढ्दा पढ्दै अचेत त भएनन्, अचेत भएर नेपालीलाई पनि अङ्ग्रेजी नै समावेश गर्न थालेनन् भन्ने लाग्थ्यो। मैले त्यसै बेला सम्झेँ अङ्ग्रेजी पढ्नुको गफलत। र उनलाई त्यतिखेर मात्रै जब उनलाई आफू नै अङ्ग्रेजी भएको जस्तो अथवा अङ्ग्रेजी नेपालीमा अङ्ग्रेजीका माबाट प्रभावित भएर नेपालीमा लेख्दा पनि नेपालीमा पनि त्यो अङ्ग्रेजीको संस्कार संस्कृति सभ्यता आए जस्तो लाग्न थालेपछि कता कता उनलाई के हुन थाल्यो भन्दा म अब के भयो भन्दा चाहिँ म अहिले हेलचेक्राइँ गर्दैछु, मैले पढ्दाखेरि अङ्ग्रेजीबाट प्रभावित भएर गफलत गरेछु क्या हो, अथवा नगर्ने काम गर्दैछु कि क्या हो भन्ने उनलाई सम्झना हुन्छ। अब उनी अङ्ग्रेजीबाट नेपालीतिर फर्किन थाल्छन्। अब यहाँ भनेको थिएँ मैले त्यस बेला साँच्चीकै शिक्षा सुरु गरेँ। जब मैले कलेज छोडेर जीवन देख्न लागेँ तब मैले बुझेँ कि विश्वविद्यालयको खोस्टामा शिक्षा रहेनछ, पठित भनेका ती हुँदा रहेछन् जो जीवनको जादुको सट्टा किताबको यान्त्रिकता टार्दा रहेछन्, जो स्वजातिलाई विदेशी ढङ्गमा हाल्न चाहँदा रहेछन् र आँखा छोपेर सुधार गर्न चाहँदा रहेछन्। पढ्नुमा खालि विदेशी जाली बन्नु रहेछ, खालि उल्टा हुनु र उल्टा हुनु रहेछ। उनीलाई लाग्छ अब यहाँनिर अङ्ग्रेजीबाट प्रभावित भएर अङ्ग्रेजी नै बोल्दा बोल्दै अङ्ग्रेजी पढ्दा पढ्दै उनी अङ्ग्रेजीमा कविता लेख्न थालेपछि अब अहिले यहाँ उनलाई आएर के हुँदैछ भन्दा पश्चाताप भएको हुँदैछ। अङ्ग्रेजी त्यसरी पढ्नु हो भने चाहिँ हामी पनि अङ्ग्रेजी नै हुने रहेछौँ, हाम्रो सभ्यता संस्कृति बिर्सिने रहेछौँ। अब विश्वविद्यालयमा त्यसरी अङ्ग्रेजीको माध्यमबाट पढेर प्रमाणपत्र पाउनु चाहिँ एउटा यान्त्रिकता जस्तो मात्रै रहेछ। यान्त्रिक यन्त्र भनेको मेसिन हो, एउटा मेसिन जस्तो मात्रै हुने रहेछ। त्यो अङ्ग्रेजी शिक्षाले अथवा जस्तो दियो अथवा विदेशी शिक्षा जस्तो पाइयो त्यही विदेशी शिक्षाकै आधारमा आफ्नो रहनसहन हुँदो रहेछ र आफ्नोपन बिर्सिँदो रहेछ। र यसरी आफ्नोपन बिर्स्यौँ भने चाहिँ भविष्यमा गएर आफ्नो संस्कार संस्कृति भाषा हराउँछ भन्ने उनलाई लाग्न थाल्छ। अब उनी कता कता आफ्नो देश, आफ्नो भाषा संस्कार संस्कृतितिर फर्किन थाल्छ। र अब यसरी हुँदै हुँदै अब उनी अब आफ्नोपनामा आउँछन्, उनी लेख्न थालेका हुन्छन्। भनेको पढाइ यति यान्त्रिक बोधो सुगा छ कि हाम्रो स्वदेशी मगजका गिर्खा खलबल्याउनु मात्रै। अब त्यो पश्चिमी जुन शिक्षा छ, पश्चिमी जुन प्रमाणपत्र छ, पश्चिमी विश्वविद्यालयमा जे जे पढाइन्छ त्यो त सुगा रटाइ मात्रै, त्यो त इक्जाम दिएर परीक्षा दिएर बाहिर निस्केपछि जीवनमा काम नलाग्ने रहेछ। जीवनमा काम लाग्ने कुरा पढ्नको लागि त आफ्नै भाषामा, आफ्नै संस्कार संस्कृतिमा, आफ्नै रीतिथितिहरू समावेश भएको पुस्तकहरू पढेर मात्रै हुने रहेछ। अब अङ्ग्रेजी रीतिथिति भएको पुस्तक पढ्यो भने हामी पनि अङ्ग्रेज जस्तै हुँदो रहेछौँ र आफ्नो कुरा बिर्सिँदो रहेछौँ। अब यसरी नहुने रहेछ भन्ने जस्तो लाग्छ। अनि अब पैसा हामी पैसाका लागि बिकिएका रहेछौँ, पैसा कमाउनको लागि हामी अङ्ग्रेज भइसकेछौँ भन्ने कुरा गर्दैछन्। हामी तिनका जिब्राबाट सजिलोसँग बग्ने दुधालु भाषा खोसेर अट्टरपटरे विकृत बनाइरहेका छौँ। हामी अङ्ग्रेजी चस्मा लगाइदिन्छौँ। अब हामी अब गएर पढाउँदाखेरि पनि, कलेजतिर पढाउँदा, स्कुलतिर पढाउँदा पनि तिनीहरूलाई अङ्ग्रेजी सिकाउँदाखेरि हामीले तिनीहरूबाट सजिलो दुधालु भाषा अथवा हाम्रो नेपाली भाषालाई खोसेर नसिकाएर चाहिँ अङ्ग्रेजी भाषा सिकाइरहेका छौँ। हामी विकृतितिर गइरहेका छौँ, बिग्रिरहेका छौँ। हामीले हाम्रो बालक बालिकालाई, हाम्रो विद्यार्थीहरूलाई पनि एउटा अङ्ग्रेजी चस्मा लगाइदिँदै रहेछौँ अथवा अङ्ग्रेजी बनाउँदै रहेछौँ। यसो गऱ्यौँ भने हामीले आफ्नो कुरा बिर्सेछौँ, आफ्नो स्वदेशी बुद्धि सबै हराएर जान्छ भन्ने लाग्छ। अब उनी पछकाको डोरीमा सारा दुनियाँलाई, नेपाली दुनियाँलाई पनि अब नेपालीपना उनको दिमागमा लगाउन खोज्छन्। र यसरी उनी ग्रेजुएट भए। त्यस पछाडि अब यहाँ म तपाईँलाई अलिक तल आएर भन्दैछु। अब हामीले परीक्षा बैठकबाट बाहिर निस्कन साथ ज्ञानको टुङ्गो फुट्दछ र नवीन प्राप्ति र नवीन अन्वेषणको एडी खतम हुन्छ। अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी संस्कारले हामीलाई यदि भर्यो भने, हाम्रो दिमाग भर्यो भने त्यो हाम्रो जीवनमा काम लाग्दैन, हाम्रो नेपाली जीवनमा काम लाग्दैन, हाम्रो संस्कार संस्कृति, हाम्रो पहाडी संस्कार संस्कृतिसँग मिल्दैन र त्यो परीक्षाको लागि मात्रै हुन्छ र बाहिर निस्केपछि त्यो सकिन्छ, जीवनमा काम लाग्दैन भनेर भन्दैछ। र अब हामी मरिच झैँ चाउरिन्छौँ र सुक्खा बन्दछौँ। यदि हामीलाई आफ्नो संस्कार संस्कृति याद छैन र काहीँ भने हामी मरिच चाउरिए जस्तो चाउरिन्छौँ भन्छ अझै। तर यही अङ्ग्रेजीमा नुन छ। अब अन्तमा फेरि भन्दैछ र संस्कार संस्कृति रीतिरिवाज भाषा हामीलाई चाहिन्छ। हामीले आफ्नो संस्कार संस्कृति रीतिरिवाज भाषालाई किनारीको रूपमा राख्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ र यसको सेवा गर्नुपर्छ। तर आफ्नो पेट पाल्न चाहिँ हामीलाई अङ्ग्रेजी चाहिन्छ। त्यसले गर्दा हाई हाई अङ्ग्रेजी भनेका थिए यो निबन्धको शीर्षकमा। तर यही अङ्ग्रेजीमा नुन छ, यहीँ केटाकेटीको मुखमा चिची पापा छ, यहीँ भारतको 20औं शताब्दी छ, यहीँ आधुनिक आँखा छ, यहीँ पराकाष्ठ सम्बन्धहरू छन्, यहीँ भारतीय अदालत छ, यहीँ सूर्य अस्ताउँदैनन्, यहीँ रवाफ र आर्ट छ, यहीँ हाम्रो दैनिक जीवन छ। यो अङ्ग्रेजीमा के होइन, हरेक कुरा चाहिँ अङ्ग्रेजीमा छ। अङ्ग्रेजीले गर्दा नि हाम्रो केटाकेटीहरूमा चिची पापा हुन्छ भनेको हामीले पढेर, अङ्ग्रेजी पढेर, काम गरेर, नोकर गरेर, ट्युसनगिरी गरेर नानीहरूलाई चिची पापा भनेको खुवाउन सक्छौँ। भारतको 20औं शताब्दी पनि यहीँ छ भनेको भारतले पनि यही अङ्ग्रेजीबाटै उन्नति गरेको हो। अनि त्यहाँदेखि आधुनिक आँखाले हामीले हेर्न थाल्यौँ भने, अङ्ग्रेजी आँखाले हेर्न थाल्यौँ भने बस हाम्रो पराकाष्ठ सम्बन्ध, परराष्ट्र सम्बन्ध भनेको अन्य देशहरूसँग, परराष्ट्र भनेको अन्य देशहरूसँग सम्बन्ध राम्रो हुन्छ। अनि अदालतहरूमा पनि यही अङ्ग्रेजी नै प्रयोग हुन्छ। सूर्य अस्ताउँदैन, जो अङ्ग्रेजी बोल्न सक्छ ऊ संसारको कुनै कुरामा गएर पूर्वमा, पश्चिममा, भारतमा, के अरे अमेरिकामा, युरोपमा, जहाँसुकै गएर पनि उसले पेट पाल्न सक्छ। अङ्ग्रेजी बोल्ने मान्छेको लागि सूर्य अस्ताउँदैनन् अथवा उसको लागि जहाँ पनि गरिखाने ठाउँ हुन्छ। यहीँ रवाब छ, यहीँ दैनिक जीवन छ, अङ्ग्रेजीमा के छैन र भनेर अङ्ग्रेजीको बढी नै गर्छन्। हाई हाई अङ्ग्रेजी कुरा गर्छन्। अझै भन्छन्, अङ्ग्रेजी पढ्नेलाई कुलिनका छोरी छन्, बाबु साहेबका घरमा मेच, स्कुलमा छडी, कलेजमा दारी, व्यापारका केन्द्रमा पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषा अनुवादमा बोलावट, रोटीमा नौनी, विदेशमा रवाब, स्वदेशमा धाक, साथीभाइहरूमा नाक, घन्टामा 50, संसारमा सुभाष। हाई हाई अङ्ग्रेजी जुन अङ्ग्रेजी जान्ने मान्छेलाई कुलिन भनेको धनीहरूका छोरीहरूले पनि ती अङ्ग्रेजी बोल्ने मान्छे जस्तोसुकै अवस्थाको होस् उसँग मन पराउँछ। यदि बाबु साहेबहरू भएर अफिसमा ठुलो मान्छे भएर बस्न सकिन्छ, स्कुलमा पनि बास रवाफ लगाएर बोल्न सकिन्छ, कलेजमा पनि एकदम दाढी छ भने कलेजमा पनि अर्कै इज्जत हुन्छ अङ्ग्रेजी बोल्ने मान्छे। व्यापारमा पनि आम्दानी बेसी हुनसक्छ, धेरै परराष्ट्र अफिसमा गएर पनि विदेशमा गएर पनि काम गर्न सकिन्छ। त्यस्तै भाषा अनुवादमा बोला भने रोटीमा नौनी छ भनेको रोटी सुक्खा रोटीमा नौनी लगाएर खाँदा जति चिल्लो हुन्छ, जति मिठो हुन्छ, जति नरम हुन्छ, त्यस्तै नरम त्यस्तै इज्जत हुनसक्छ अनि अङ्ग्रेजी जाने। अनि विदेशमा रवा विदेशमा गएर अङ्ग्रेजी बोल्यो भने बस सबैले इज्जत गर्छन्। त्यसले गर्दा चाहिँ यसमा धाक छ, यसमा चाहिँ नाक छ, यसमा चाहिँ 50मा यस घन्टामा 50 भनेको अङ्ग्रेजी बोल्ने मान्छेले एकै घन्टामा 50 रुपियाँ पनि कमाउन सक्छ, विदेशको संसारको कुनै कुनामा गएर कमाउन सक्छ। अनि सुवास पनि छ अङ्ग्रेजीमा, के छैन, हाई हाई अङ्ग्रेजी भनेर भन्छन्। तर डर हरेक ठाउँमा अङ्ग्रेजीको बोलबोला छ भन्छन्। धेरै रवाफले हामी खाएर बसिरहेछौँ, जहाँ विद्वान पण्डितहरू चाउरिएर बस्दछन्, जहाँनिर अङ्ग्रेजी बोलिएको बोलिन्छ त्यहाँनिर त्यसकै अङ्ग्रेजीकै आडमा हामी पेट पालिराखेका छौँ। र पण्डितहरू अथवा संस्कृतको पछाडि लाग्नेहरू अथवा पण्डित भएर म पण्डित हुँ भन्नेहरू अब मरिच जस्तो चाउरिनु परेको छ। र देवकोटा चाहन्छन् त्यस्ता पण्डितहरू पनि, त्यस्ता संस्कृत जान्नेहरूले पनि अब अङ्ग्रेजी जानुन् र अङ्ग्रेजी पढुन् अनि अङ्ग्रेजी जानेर पढेर उनीहरू हुन् र उनी समाजमा त्यही परिवर्तन ल्याउन चाहन्छन्। धन्यवाद। अब उनी अब सुधार ल्याउन चाहन्छन्, के सुधार ल्याउन चाहन्छन् भन्ने कुरा म तपाईँलाई अघि गरेँ है। अङ्ग्रेजीमा उनी सबै हाम्रा संस्कार संस्कृति रीतिरिवाज हाम्रा भाषा साहित्यका कुराहरू लेखिउन् र अङ्ग्रेजीमा भएका कुराहरू नेपालीकरण होस्, नेपालीमा पनि आधुनिकता आओस् भनेर उनी नेपालीमा आधुनिकता ल्याउन खोजेका छन्। अब यसरी विशेष गरेर उनले यसमा प्रश्न गरिन्छ, नेपाली देवकोटा के सुधार ल्याउन चाहन्थे, नयाँ युग कस्तो ल्याउन चाहन्थे भन्ने कुरामा यो कुरा पण्डितहरू भएर पनि बस यदि त्यसमा आधुनिकता आएन भने मान्छे चाउरिनुपर्छ मरि जस्तो भन्न खोजेका छन् र उनी दाजु जस्तो हुन खोज्छन्, तर दाजु जस्तो हुन खोज्दा खोज्दै पनि आफ्नो भाषा संस्कार संस्कृति भुल्न चाहँदैनन् उनी। र उनी अन्तमा के भन्न खोज्छन् भन्दाखेरि संस्कार संस्कृति रीतिरिवाजलाई हामीले शिरमा राखेर त्यसलाई सिरोपर गरेर त्यसको इज्जत गरेर त्यसको ज्ञान आर्जन गरेर पर्छ। अङ्ग्रेजी सिकेन भने हामी भोको हुन्छौँ, तर भाषा संस्कार संस्कृति रीतिरिवाजलाई छोड्यौँ भने फेरि हामी हाम्रो चिनारी नै हराएर जान्छ, हामी विश्वमा हाम्रो चिनारी दिन सक्दैनौँ। त्यसले गर्दा यी दुइटै कुरालाई तालमेल गरेर अङ्ग्रेजी पनि बोल्ने, अङ्ग्रेजी पनि सिक्ने, पढ्ने र आफ्नो भाषा संस्कार संस्कृति रीति।